स्पेनिस लालिगा फुटबलमा लिग लिडर बार्सिलोना आफ्नै घरमा पराजित भएको छ। शनिबार राति भएको लिगको 19औं खेलमा बार्सिलोना आफ्नै घरेलु मैदानमा पाहुना टोली एट्लेटिको मड्रिडसँग 2-1ले स्तब्ध बनेको हो। गत सिजन लालिगाको अन्तिम खेलमा बार्सिलोनाले एट्लेटिकोलाई उसैको घरमा 3-0ले धुलाई गरेको थियो। यसपालि एट्लेटिकोले बदला लिँदै बार्सिलोनालाई घरमै 2-1ले हराएको हो। नयाँ वर्ष 2025सँगै अब एट्लेटिको लालिगाको शीर्ष स्थानमा उक्लिएको छ। अझ बार्सिलोनाको भन्दा एट्लेटिकोले एक खेल कम खेलेको छ। यदि एट्लेटिकोले बाँकी एक खेल पनि जित्यो भने बार्सिलोना 6 अङ्कले पछि पर्नेछ। पछिल्ला 5 खेलमा बार्सिलोनाले लालिगामा मात्रै एक खेल जित्दा शीर्ष स्थान खोसिएको हो भने अब उपाधि होड्ने आफ्नो हातबाट जाने अवस्था आएको छ। पाहुना टोली भनेर बार्सिलोनाको घर पुगेको एट्लेटिकोले पहिला गोल खाएपछि पछि परेको थियो, तर 59औं मिनेटपछि इन्जुरी समयसम्म पुग्दा एट्लेटिकोले उत्कृष्ट कमब्याक गर्न सफल भयो। बार्सिलोनाका लागि खेलको 30औं मिनेटमा मिडफिल्डर पेड्रीले गोल गरेर अग्रता दिलाएका थिए। एट्लेटिकोका लागि 60औं मिनेटमा रोड्रिगो डे पाउलले गोल गरेर खेल बराबरीमा ल्याएका थिए। त्यही अवस्थामा खेल सकिने अवस्था थियो, तर बार्सिलोनाले अन्तिम समयमा गोल पोस्ट बचाउन नसक्दा हार बेहोर्न पुग्यो। 90 मिनेटपछि थप भएको समयको छैठौं मिनेटमा एट्लेटिकोले बनाएको द्रुत मुभमा बार्सिलोनाले गोल खाएको थियो। एथलेटिकका लागि मोलिनाले दिएको उत्कृष्ट क्रस पासमा एट्लेटिकोका लागि अलेक्जान्डर सोर्लथले उत्कृष्ट फिनिसिङमा गोल गर्दै बार्सिलोनालाई अन्तिम सेकेन्डमा स्तब्ध बनाएको थियो। यो खेलमा बार्सिलोनाले 63% पोसेसन राखेर जम्मा 19 सट प्रहारमा 7 अन टार्गेट सट राखे पनि हार पन्छ्याउन सकेन। आजको हारसँगै लालिगामा बार्सिलोनाले पछिल्ला 5 खेलमा मात्रै एक खेल जितेको छ भने 3 खेल हारिसकेको छ। सिजनको धमाकेदार सुरुवात गरेको बार्सिलोना अहिले लगातार खराब नतिजा भोगिरहेको छ। अब यो जितपछि एट्लेटिको 18 खेलबाट 41 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ भने बार्सिलोना 19 खेलबाट 38 अङ्कका साथ दोस्रो स्थानमा छ। रियल मड्रिड 17 खेलपछि 37 अङ्कका साथ तेस्रो स्थानमा छ।